धरहराबाट देखिएको खिचिएको दृश्य हो। पछाडिको यो सबै ब्याकग्राउन्ड यो धरहराबाट माथिबाट देखिएको यो हेर्नुहोस् है गाइजहरू। तपाईँहरू पनि आउनु होला यो धरहरातिर घुम्नलाई, मजाले आउनु होला। यो रमणीय छ, सबैजनालाई आउनु होला। सबैजनालाई नमस्कार। म आज धरहरा चढ्न आएको छु। हेर्नु न, धरहराबाट माथिबाट खिचिएको यो दृश्य हो। धरहराको यो तलको ग्राउन्ड हो भने तर माथिबाट हाइवे रोडको यो रत्नपार साइड जाने बाटो हो। र उता टुँडिखेल छ भनेदेखि त्यो परहरू देखिएको भवनहरू माथि धरहराबाट खिचिएको यो दृश्यहरू हो है। हेर्नु है साथीहरू। फाइनली हामी चाहिँ बाहिर निस्किसकेका छौँ। यो चाहिँ 2072 सालको भूकम्प पछिको यो भग्नावशेष अलिकति बाँकी राखिएको छ। यसलाई चाहिँ संरक्षण गरिराखेको छ। अब हजुरहरू पनि चाँडो अलि समयमै आउनुभयो भने चाहिँ 10 बजीतिर आउनुभयो भने चाहिँ लाइन त्यति बस्नु पर्दैन, नत्र भने चाहिँ यसरी लाइन बस्नुपर्ने हुन्छ। यो चाहिँ धरहरा चढ्नको लाइनको दृश्य हो। ल हेलो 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 हेलो, के छ के छ, कस्तो छ?
हेलो गाइस, हेलो हेलो। आज चाहिँ हामीहरू धरहरा हाइकिङ गर्न आएको, एकदमै राम्रो छ, हजुरहरू पनि आउनु।
हेलो सबैजनालाई नमस्कार। मुक्ति भुजेल welcome YouTube च्यानलमा तपाईँहरू सबैजनालाई नमस्कार, स्वागत छ। म चाहिँ यो धरहरामा आएको छु। यो धरहराको गार्डनमा चाहिँ हेर्नु चाहिँ यो गार्डनहरू म तपाईँहरूलाई देखाउँदैछु। मेन चाहिँ यो गार्डनहरू तपाईँहरूलाई आउनलाई यो पार्क सबैजनालाई आएर राम्रो छ, मनोरञ्जन गरिदिनु होला। एकदम राम्रो छ सुनसान पार्कमा यी सबैजना आइदिनु होला र फोटो सेसनहरू गरिदिनु होला। राम्रो छ यो त हेर्नुहोस्, यता पछाडिपट्टि राम्रो छ। सबैजना आइदिनु होला, राम्रो छ यतापट्टिको। तपाईँहरूलाई म देखाइरहेको छु। यो यतापट्टि यो घेरेको यो पछाडिपट्टिको यो जुन साइडमा छ यो तपाईँहरूलाई देखाइरहेको छु म। यो चाहिँ पुरानो धरहरा, यो सुन्धारा, सरी, यो सुन्धारा, यो पहिला पुरानो यो सुन्धारा चाहिँ जस्ता तस्ता अवस्थातिर छ। यो चाहिँ धरहरा, र धरहराको यो माथि चाहिँ हेर्नु त लाइन बसिरहेको छ, अझै पनि लाइनको धेरै छ साथीहरू, लाइन छ एकदम। लाइन बसेर चाहिँ चढ्नुपर्ने रहेछ माथि। अहिले यो बिहानको समयमा चाहिँ यताउति गऱ्यो आयो भने चाहिँ हजुरहरूलाई राम्रो उ चाहिँ नपर्ने रहेछ, लाइन बस्नु नपर्ने रहेछ भने अहिले चाहिँ यो लाइन बस्नुपर्ने छ। सबैजना हेरिदिनु होला, ऊ पर उहाँ लाइन बसेर चाहिँ यो धरहरा चढ्नुपर्ने रहेछ। अब यो पानी पर्न पनि लागिसकेको जस्तो छ मौसम, पानी पर्न लागिसकेको छ। तपाईँहरू आउनुहोस् होला है त। ल साथीहरू, मेरो यो युट्युब च्यानललाई चाहिँ सबैजनाले हेरेर माया गरिदिनु होला र के कस्तो छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला यो मुक्ति भुजेल युट्युब च्यानल है त साथीहरू। के छ,
सुने
कस्तो लाग्यो धरहरा चढेर?
एकदम राम्रो, रमाइलो भयो आज।
इच्छा पुरा भयो धरहरा चढ्ने?
एकदम देख्न त देखा भयो नि, चढेको भनौँ न, अब ठिक छ, एकदम ठिक छ।
के छ छोरीलाई के छ त? फोटो सोटो खिच्न चित्त बुझ्यो?
चित्त बुझ्यो, खासै फोटो त होइन, यता चढाउँ भन्ने धारणा।
ल
पानी पो पर्न थाल्यो त धरहरामा।
हेलो हेलो हेलो, ओ तिमी के छ, तिमीहरूलाई के भइरहेछ?
हामीहरूलाई केही पनि भइरहेको छैन, ठिक छ एकदम।
ठिक छ सबैजनालाई? भोक लाग्यो होला होइन? के खाने भोक लाग्यो भने?
हामी त होइन।
गोलगप्पा? हँ?
होइन, नेपालीहरूको फेभरेट फुड मोमो।
मोमो खाने? कसरी खाने मोमो? मोमो कसरी खाने?
यसरी।
ल ल ल।
अनि आज चाहिँ हामीलाई धेरै मजा आयो धरहरा चढेर चाहिँ।
हो र? ल यता बुवा बसिरहनु भएको छ। बुवा कस्तो हो आज? कस्तो भयो?
ए गजब, रमाइलो।
रमाइलो हो? फेरि जाने कि फेरि माथि चढ्ने कि?